स्टार्ट भयो।
नमस्ते।
नमस्कार।
नमस्ते, good morning DXN.
Good morning DXN.
DXN किन गर्नुपर्छ र डिएक्सन कसको लागि हो सर? तपाईँले डिएक्सनको यो कपमा के गर्नु भएको छ र यो के फाइदा दिन्छ, तपाईँ हाम्रो दर्शकहरूलाई जानकारी गरिदिनु पर्ने हुन्छ सर।
नमस्कार, गुड मर्निङ डिएक्सन, दुर्लभ शाह त्यागी। डिएक्सन खास किन गर्ने, कसको लागि गर्ने भन्ने सवालमा डिएक्सन त नितान्त आफ्नो लागि गर्ने हो। आफ्नो लागि गर्दै गर्दाखेरि आफूले के कति त्योबाट अनुभव पाइन्छ, सत्य तथ्य आफूले प्राप्त गरेका कुराहरू, यथार्थ कुराहरू हामीले भोलि बिहान जनमासमा यथार्थ कुराहरू सन्देशको रूपमा, किनकि डिएक्सनका कुराहरू हामीले कसैलाई जबरजस्ती गर्नै पर्छ त्यो सोच आग्रह पूर्वाग्रह नलिकन निस्वार्थ तरिकाले आफूले यो अनुभव गरेका कुराहरू, आफूले अध्ययन गरेका कुराहरू एउटा सन्देशको रूपमा, सूचनाको रूपमा प्रवाह गर्न सकियो भने मात्र नितान्त आफू परिवर्तन हुँदै, आफू राम्रो हुँदै र अरूलाई पनि राम्रो बनाउन सकिन्छ।
ल, विशेष धन्यवाद। आज हामीले गोठाटार डिएक्सन अफिसमा आएका छौँ। एकदमै खुसी लाग्छ हाम्रो सरहरूसँग भेटघाट गर्दा र हाम्रो अपलाइन ग्रेट लिडर्स म्याडम हुनुहुन्छ हाम्रो अपलाइन, उहाँले धेरै सहयोग गर्दै आउनु भएको छ र डिएक्सनको विषयमा उहाँले धेरै कुरा जानकारी गर्नुभएको छ। वास्तवमा मित्रहरू, भनिन्छ नि स्वास्थ्य एकचोटि बिग्रियो भने अर्कोचोटि फर्काउन सकिन्न। पैसा जति नै कमाए तपाईँले पैसा गए पनि पैसा आउन सक्छ, मेहनत गरेर पैसा आउन सक्छ, तर स्वास्थ्य एकचोटि बिग्रियो भने अर्कोचोटि बन्न सकिन्न। त्यही भएको कारणले हामीले डिएक्सनमा केही मेहनत गर्नु पर्दैन, कोदालो लिएर खेत कोर्नु पर्दैन, कसैलाई गाली गर्नु पर्दैन, केही गर्नु पर्दैन। सिर्फ के गर्ने हो, यसलाई कफी भनिन्छ, कफी खाने हो। यसमा पाएको बेनिफिट हामीले अरूलाई बताउने। यदि हामीले यति गर्न सक्यो भने एकदम आफू पनि पोजिटिभ हुने हो, हाम्रो फ्यामिली पनि पोजिटिभ हुने हो, हाम्रो समाज पनि पोजिटिभ हुने हो। र यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।